यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। रकम नपाएको भन्दै पश्चिम नवलपरासीका उखु किसानहरू आक्रोशित। स्थानीय प्रशासनले समेत रकम असुलीमा चासो नदिएको आरोप। पर्यटकीय सम्भावना बोकेको पाल्पाको जलेश्वर मन्दिर क्षेत्र मुहार फेर्दै स्थानीय सरकारको पहलमा धार्मिक स्थलका साथै जडीबुटी उद्यान निर्माण हुँदै। र रामेछाप सुनापति गाउँपालिकाका विद्यालयमा अध्ययनरत छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण। छात्राहरू नियमित विद्यालय जाँदै। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। पश्चिम नवलपरासीका उखु किसानहरूले चिनी उद्योगीबाट रकम नपाएको भन्दै आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। 150 बिघामा लगाइएको 1 लाख क्विन्टल उखु खेतमै सुकाएका किसानहरूले पाउनुपर्ने करिब 75 करोड रकम नपाएको भन्दै आक्रोश पोखेका हुन्। रकम वसुल गरिदिन पटक पटक प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराए पनि बेवास्ता गरेको भन्दै उखु किसानले आन्दोलनको तयारी गरेका हुन्।
बिहान हमन के स्टूडियो से मिलल जाए, हमन के कार्यक्रम बा, हमन के प्रधानमंत्री तक जाइले अगले हफ्ता तक, लेकिन ओकरे बाद भी सुनवाई नहीं होई तो हमन के लगे का बा, किसान के लगे का बा? हमन के रास्ता और तो कैले से हाईवे जाम कैले बाहर कोनो विकल्प नहीं बा। ए नाते सरकार हमन के मजबूर न करे कि हमन के फिर रास्ता जाम करे पड़े, जोने से नेपाल सरकार के भी क्षति हो गए।
नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले सरकारको समृद्ध नेपाल सुखी नेपालीको नाराले आफूहरूलाई नछोएको बताउनु भएको छ। तत्काल समस्याको समाधान नगरिए कडा संघर्ष थाल्ने शर्माको चेतावनी छ। पर्यटकीय सम्भावना बोकेको पाल्पाको जलेश्वर मन्दिर क्षेत्र स्थानीय तहमा जनप्रतिनिधि आएसँगै प्रदेशकै नमुना पर्यटकीय गन्तव्य बनेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकामा रहेको जलेश्वर क्षेत्र पर्यटनको आकर्षणको केन्द्रको रूपमा विकसित हुँदै गएको हो। तानसेनदेखि करिब 20 किलोमिटर पश्चिम र करिब 1700 मिटर उचाइमा रहेको जलेश्वर क्षेत्र जडीबुटीको खानीको रूपमा परिचित छ। जलेश्वर क्षेत्रलाई जडीबुटीको नमुना उद्यानको रूपमा विकास गरी रोजगारीको व्यवस्था मिलाउने योजनाले गाउँमा स्वरोजगार सृजना भएको छ।
स्थानीयलाई त अब यो हामीले भण्डारण गर्न सकियो, जडीबुटी उत्पादन गर्न सकियो भने त्यसैबाट विभिन्न किसिमका रोजगारहरू दिन सकिन्छ है। जडीबुटी बिक्री वितरणदेखि लिएर आगामी उसमा यो जलेश्वरलाई केन्द्रबिन्दु बनाएर अन्य पर्यटकीय विकास गर्ने उद्देश्य पनि यसमा रहेको छ।
जलेश्वरमा कुरिलो, दाँते, ओखर, एभोकाडो, रुद्राक्ष, क्रिसमस ट्री, बोधिचित्त, घिउकुमारी लगायतका 2 दर्जन बढी प्रजातिका फलफूल जडीबुटी हुर्केका छन्। रिब्दीकोट गाउँपालिकाले पनि जलेश्वर मन्दिर क्षेत्रलाई धार्मिक स्थलका साथै जडीबुटी उद्यानको निर्माण गरी अध्ययन तथा अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने योजना बनाएको छ।
इतिहासको कालखण्डमा यो अलिक पछाडि पर्यो र हामीले गाउँपालिकामा आएपछि जलेश्वर मन्दिर क्षेत्रमा गुठीको जग्गा रहेको, त्यो गुठीको जग्गासित सल्लाह गरेर हामीले यहाँ विभिन्न खालका वनस्पति, फलफुल र विविध बिरुवालाई हामीले एउटा व्यवस्थित रूपमा राख्ने योजना गरियो। त्यो व्यवस्थित रूपमा नाम पनि राखिदिने, कसरी राख्ने, कुन प्रजातिलाई कहाँ राख्ने, कुन प्रजातिको के महत्त्व छ, त्यो सबै बताएर हामीले त्यसलाई बोटानिकल गार्डन भनेर वनस्पति बगैँचा बनाउने योजना बनाएका छौँ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले लुकेर रहेको क्षेत्रलाई नमुना योग्य पर्यटन केन्द्रको रूपमा विकास गरेको छ। यसरी हरेक स्थानीय तहका पर्यटकीय स्थलहरूको पहिचान गरी संरक्षण गर्नुपर्ने स्थानीयवासीको भनाइ छ। हामी प्रदेश समाचारमा छौँ। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार।
रामेछापको सुनापति गाउँपालिकाले विद्यालयमा अध्ययनरत छात्राहरूलाई निशुल्क सेनिटरी प्याडको व्यवस्था गरेको छ। रामेछापमा महिनावारी भएका छात्राहरूलाई विद्यालय नियमित गराउन निशुल्क सेनिटरी प्याड प्रदान गरिएको हो। सेनिटरी प्याड प्रयोग गर्दा महिनावारी भएको बेला हुन सक्ने संक्रमण बचाउनुका साथै नियमित विद्यालय आउन छात्राहरूलाई सहज भएको छ।
छात्राहरूलाई मनोवैज्ञानिक रूपमा सपोर्ट हुन्छ, जसको कारणले उहाँहरूलाई आफ्नो मानसिकता क्लियरका साथ अध्ययनमा लाग्नलाई सपोर्ट मिल्छ भने स्वास्थ्यसँग सम्बन्धित अलिकति महिलासँग सम्बन्धित समस्याहरू चाहिँ निराकरण हुन्छ।
महिनावारी भएका बेला विद्यालय नआउने छात्रा प्याड वितरण भएपछि नियमित हुन थालेका छन्।
मेन्सुरेसन हुँदा चाहिँ विद्यार्थीहरू पहिला स्कुलमा चाहिँ एब्सेन्ट हुने गर्थ्यो, अहिले चाहिँ पहिलाको जस्तो समस्या छैन। मेन्सुरेसन हुँदा नि विद्यालय नियमित आउने गर्छन्।
चालु आर्थिक वर्षमा सुनापति गाउँपालिकाको पशुपति माध्यमिक विद्यालयका छात्राहरूका लागि मात्र सेनिटरी प्याड प्रदान गरिएको र आगामी वर्षमा गाउँपालिकाभित्र रहेका 12 माध्यमिक विद्यालयका छात्राहरूलाई सेनिटरी प्याड निशुल्क वितरण गरिने गाउँपालिकाले जनाएको छ।
पशुपति माविमा सेनिटरी प्याड वितरण कार्यक्रम राखेका छौँ र अर्को आर्थिक वर्षमा कम्तीमा अब यहाँभित्र भएका सबै विद्यालयहरूमा पुर्याउन नसके पनि 12वटा माविमा चाहिँ सेनिटरी प्याड चाहिँ त्यसको अटुट रूपमा हुने गरी सेनिटरी प्याड चाहिँ वितरण हुने व्यवस्था मिलाएको छौँ।
रामेछाप जिल्लाका 8 स्थानीय तहमध्ये सुनापति गाउँपालिका धेरै माध्यमिक विद्यालय भएको गाउँपालिका हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। रकम नपाएको भन्दै पश्चिम नवलपरासीका उखु किसान आक्रोशित, स्थानीय प्रशासनले समेत रकम असुलीमा चासो नदिएको आरोप। पर्यटकीय सम्भावना बोकेको पाल्पाको जलेश्वर मन्दिर क्षेत्र मुहार फेर्दै स्थानीय सरकारको पहलमा धार्मिक स्थलका साथै जडीबुटी उद्यान निर्माण गरिँदै। र रामेछाप सुनापति गाउँपालिकाका विद्यालयमा अध्ययनरत छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण, छात्राहरू नियमित विद्यालय जाँदै। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।